हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आज हामी इन्जिनियरिङ सर्भे 2 को चाहिँ च्याप्टर 2 चाहिँ पढ्न गइरहेछौँ हैन, जसको बारेमा हामी आज कम्प्लिटली चाहिँ डिस्कस गर्नेछौँ साथीहरू। जस्तै हाम्रो च्याप्टर 2 चाहिँ हाम्रो के रहेछ भनेदेखि ट्याकोमेट्री हैन, जसलाई चाहिँ हामी ट्याकोमिटर पनि भन्छौँ र टेलिमेट्री पनि भन्छौँ हैन। सो यसको बारेमा हामी कम्प्लिटली डिस्कस गर्छौँ हैन। यो ट्याकोमेट्रीको काम के हो, यो कहाँबाट आयो, यसको युज हामी किन गरिरहेछौँ, सर्भेइङमा के को लागि युज गरिरहेछौँ, यसको प्रिन्सिपल के हो हैन, यसलाई हामी कहाँ कहाँ युज गर्न सक्छौँ, कुन कुन हामी के के को लागि मेजर गर्न सक्छौँ योबाट, त्यो सम्पूर्ण कुरा आज हामी चाहिँ यो च्याप्टर 2 मा चाहिँ डिस्कस गर्नेछौँ ट्याकोमेट्रीको बारेमा। सो साथीहरू, तपाईहरुले भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला, किनभने यो च्याप्टर 2 मा जति पनि हाम्रो थ्योरी रहेछ यो ट्याकोमेट्री सम्बन्धी, त्यो सम्पूर्ण चाहिँ म यही भिडियोमा कभर गर्ने गरी यो भिडियो बनाइरहेछु। सो तपाईहरुले चाहिँ भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला र सञ्जय 64 अफिसियल युट्युब च्यानलमा कोही नयाँ हुन्छ भनेदेखि कृपया च्यानललाई पनि सब्सक्राइब गरेर लाइक गरिदिनु होला साथीहरू। र साथीहरू, हाम्रो च्याप्टर चाहिँ 2 रहेको छ, जसको नाम चाहिँ हाम्रो के हो भनेदेखि ट्याकोमेट्री है, र यसलाई चाहिँ हामी ट्याकोमिटर पनि भन्छौँ र टेलिमेट्री पनि भन्छौँ है साथीहरू। ल अब चाहिँ हामी यो ट्याकोमेट्री भनेको के हो हैन, यसको बारेमा बुझ्नुतिर जाउँ साथीहरू। सो आज हामी इन्जिनियर चाहिँ हामी प्र्याक्टिकल पनि गरिसकेको छौँ, सबैजनालाई थाहा होला है थेडोलाइटको बारेमा है। सो यो पनि एउटा थेडोलाइट नै हो, तर स्पेसल टाइपको चाहिँ यो थेडोलाइट हो है। सो तपाईँहरूलाई बुझ्नुपर्छ। सो अब थेडोलाइटलाई हामी के गरिन्थ्यो भनेदेखि एज अ हामी लेभलिङको रूपमा हामी युज गरिन्थ्यो भनेदेखि, जस्तै म तपाईँलाई यहाँ देखाइदिन्छु है, जस्तै यो हाम्रो सर्फेस भयो हैन, यो सर्फेस भयो भनेदेखि हामी के गर्थ्यौँ भनेदेखि थेडोलाइट चाहिँ यहाँ राखिन्थ्यो हैन, यहाँ हामी के गरिन्थ्यो थेडोलाइट राखिन्थ्यो। यहाँ मानौ हाम्रो सपोज के छ भने कुनै पोल छ या कुनै स्टाफ हामी राख्यौँ भनेदेखि हामी के गरिन्थ्यो भने यो थेडोलाइटको चाहिँ युज गरेर हामी के गरिन्थ्यो भनेदेखि यसको चाहिँ हाइट चाहिँ हामी के गरिन्थ्यो मेजर गरिन्थ्यो हैन। यसको हाइट मानौ हाम्रो के हो भनेदेखि भी मानौ हाम्रो यो हाइट हो भनेदेखि हामी के गरिन्थ्यो भने यो हाइट चाहिँ हामी मेजर गरिन्थ्यो, यसको हाइट भी, जुन मानौ सपोज चाहिँ हाम्रो सपोज 2 मिटर रहेछ यो पोलको हाइट हैन। सो हामी के गरिन्थ्यो यो थेडोलाइटको चाहिँ युज गरेर हामी के गरिन्थ्यो यसको चाहिँ हाइट मेजर गरिन्थ्यो है। सो ट्याकोमेट्री पनि हाम्रो के हो भनेदेखि एउटा स्पेसल टाइपको चाहिँ के हो थेडोलाइट नै हो है। अब यो कस्तो स्पेसल टाइपको भनेदेखि थेडोलाइट हामी जेनरल लेभलको लागि युज गरेर हामी कुनै कुराको हाइट निकालिन्थ्यो हैन, हाइट निकालिन्थ्यो। तर ट्याकोमिटर हैन, ट्याकोमिटरको युज गरेर हामी के गरिन्थ्यौँ भनेदेखि यसको हाइट हैन, यसको हाइट र यसको हामी के गर्छौँ भनेदेखि होरिजेन्टल डिस्टेन्स पनि के गर्छौँ मेजर गरिन्छौँ है। सो यो पनि के एउटा स्पेसल टाइपको हाम्रो के हुने भयो, स्पेसल टाइपको हाम्रो के हुने भयो थेडोलाइट हुने भयो हैन, थेडोलाइट हुने भयो, जसमा हामी के गर्छौँ भनेदेखि होरिजेन्टल डिस्टेन्स हैन, होरिजेन्टल डिस्टेन्स र एन्ड के गर्छौँ हामी भर्टिकल डिस्टेन्स हामी के गर्छौँ मेजर गरिन्छौँ है। सो तपाईँले चाहिँ बुझिसक्नु होला यो ट्याकोमेट्री भनेको के हो है। ट्याकोमेट्री पनि हाम्रो के स्पेसल टाइपको थेडोलाइट नै हो, जसमा हामी के गर्छौँ भनेदेखि होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स हामी दुइटै चाहिँ के गर्छौँ मेजर गर्न सक्छौँ है। अब हामी एज अ फिल्डमा हामी के गरिन्थ्यौँ भनेदेखि यदि हाम्रो प्लेन सर्फेस छ है, यदि हाम्रो प्लेन सर्फेस छ भनेदेखि हामी के गर्थ्यौँ भनेदेखि यसको डिस्टेन्स चाहिँ हामी के गर्थ्यौँ भनेदेखि चेनले चाहिँ मेजर गरिन्थ्यो है। चेन सर्वे जस्तै गर्नुभयो तपाईँहरूले, चेन सर्वेमा के गरिन्थ्यो हैन, जस्तै हाम्रो प्लेन सर्फेस छ भने हामी के गर्थ्यौँ भने चेनको सहायताले हामी यो के गरिन्थ्यौँ भनेदेखि यसको होरिजेन्टल डिस्टेन्स हामी मेजर गरिन्थ्यो। तर यदि हामी अनडुलेटेड सर्फेस आइदियो हैन, अनडुलेटेड सर्फेस आइदियो भनेदेखि त अब त हामीलाई त हैन होरिजेन्टल डिस्टेन्स चाहियो नि हो, यो होरिजेन्टल डिस्टेन्स हामी कसरी मेजर गर्ने है। सो हामी के गर्छौँ भने यो ट्याकोमिटरको चाहिँ युज गरेर के गर्छौँ भनेदेखि यसको होरिजेन्टल डिस्टेन्स मेजर गरिन्छ है। सो एउटा कुरा तपाईँले यसमा के बुझ्नुपर्छ भनेदेखि यदि हाम्रो प्लेन सर्भे छ भनेदेखि चेन सर्भे चाहिँ एकुरेसी दिन्छ मेजर हैन। यदि हाम्रो अनडुलेटेड सर्फेस छ भनेदेखि हाम्रो ट्याकोमेट्री है, ट्याकोमेट्री चाहिँ हाम्रो के दिन्छ भने अनडुलेटेड सर्फेसलाई के दिन्छ एकुरेसी चाहिँ मेजरमेन्ट दिन्छ है, मेजरमेन्ट दिन्छ भन्ने कुरा तपाईँहरूलाई बुझ्न सक्नुहुन्छ। सो यसबाट अहिलेसम्म तपाईँहरूले के बुझ्नुभयो यसबाट भनेदेखि हाम्रो जुन ट्याकोमेट्री छ हैन, ट्याकोमेट्री पनि हाम्रो के भनेदेखि स्पेसल टाइप अफ थेडोलाइट नै हो है, जसमा हामी के गर्छौँ भनेदेखि horizontal distance as well as हामी के गर्छौँ भनेदेखि भर्टिकल डिस्टेन्स चाहिँ हामी मेजर गर्न सक्छौँ है। सो यति कुरा तपाईँहरूले बुझिसक्नुभयो। अब चाहिँ हामी के बुझ्नतिर जाउँ, अब यसको जुन हाम्रो ट्याकोमेट्री छ हैन, अब यसको चाहिँ प्रिन्सिपल हामी बुझ्नतिर जाउँ है। अब ट्याकोमेट्रीको चाहिँ हाम्रो जुन प्रिन्सिपल छ है त्यो बुझ्नतिर जाउँ है। सो प्रिन्सिपल हाम्रो जुन छ ट्याकोमेट्री हाम्रो चाहिँ के बेस्ड अन है, बेस्ड अन के छ भने आइसोसेलेस ट्रायङ्गलको है, आइसोसेलेस ट्रायङ्गलमा के छ भने बेस्ड छ यसको प्रिन्सिपल आइसोसेलेस ट्रायङ्गुलर है, आइसोसेलेस ट्रायङ्गुलरमा के छ भने बेस छ। जस्तै हामी एउटा इक्जाम्पल लिनतिर जाउँ, जस्तै मानव हाम्रो के छ भने एउटा कुनै सर्फेस छ हैन, यो सर्फेसमा हाम्रो के छ भनेदेखि मानव हाम्रो यहाँ ट्याकोमिटर यहाँ छ है, यहाँ हाम्रो के छ भने ट्याकोमिटर छ। मानव हामी एउटा स्टाफ यहाँ राखे, अर्को स्टाफ हामी यहाँ राखे, अर्को स्टाफ हामी यहाँ राखे र अर्को स्टाफ सपोज हामी यहाँ राखे हैन। अब यहाँबाट हाम्रो के हो भनेदेखि होरिजेन्टल लाइन हाम्रो यसरी चाहिँ के हो सबै स्टाफमा सुरुको स्टाफमा हामी देखे मानव हाम्रो एउटा के आयो यहाँ आयो।
अब यसलाई मैले चाहिँ अलि सानो बनाइदिन्छु यहाँसम्म एकैचोटि हेर्नलाई। मानौ यसरी गयो है, यो हाम्रो के हो यसरी गयो। यहाँको चाहिँ जुन हाम्रो स्टार्ट छ त्यो भनेको मानौ S1 भयो, यो भनेको S2 छ, यो भनेको S3 छ, यो भनेको हाम्रो S4 छ। अब यसको डिस्टेन्स मानौ यहाँदेखि हाम्रो चाहिँ D1 छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो मानौ D2 छ, यहाँदेखि यहाँसम्मको हाम्रो डिस्टेन्स के छ D3 छ, र यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो के छ भने D4 छ है, D4 छ। सो हामीले के थाहा छ भनेदेखि यसको प्रिन्सिपल के छ भने बेस्ड अन के छ भने आइसोसेलेस ट्रायङ्गल छ हैन, ट्रायङ्गलमा बेस छ हैन। सो आइसोसेलेस ट्रायङ्गल बेस छ भने हामी यसमा आइसोसेलेस ट्रायङ्गल सबैमा लगाउन सक्छौँ है। कसरी भनेदेखि यो साइड जसको यसको चाहिँ मैले इन्टरसेप्ट कति माने भने S1 मान्यो भनेदेखि यसको चाहिँ हैन S1 मान्यो भनेदेखि अब यो साइड बाई यो साइड हामी गर्न सक्छौँ एज अ यो ट्रायङ्गलमा। सो हाम्रो के हुनुभयो S1 by D1 equal to, अब यो ट्रायङ्गलमा लगायो भनेदेखि के हुन्छ S2 by के हुन्छ D2, so S2 by के हुन्छ D2। अब यसमा लगायो भने के हुन्छ S3 by के हुन्छ D3, so S3 by के हुन्छ D3 है। सो इक्वल टु अब माने S4 छ भनेदेखि S4 by के हुन्छ भने D4 है, D4। यो एउटा सर्टेन हाम्रो के आउँछ भने कन्सट्यान्ट आउँछ है। सो हाम्रो यो एउटा के आउँछ भने सर्टेन कन्सट्यान्ट आउँछ। सो मैले यसलाई के मानिदिएँ कन्सट्यान्ट है। सो यसरी तपाईँले बुझ्न सक्नुहुन्छ हाम्रो जुन ट्याकोमेट्री छ त्यो के छ भने मतलब बेस्ड अन के छ भनेदेखि प्रिन्सिपल के को बेसमा छ भनेदेखि आइसोसेलेस ट्रायङ्गलको बेसमा रहेको छ। सो यसरी तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि त्यतातिर म गएँ है। अब एज अ हामी के भन्नु भनेदेखि ट्याकोमेट्री हाम्रो जुन छ त्यो हाम्रो के छ भनेदेखि स्पेसल टाइप अफ हैन, स्पेसल टाइप अफ के भनेदेखि थेडोलाइट हो हैन, थेडोलाइट हो, जसमा हामी के गर्छौँ भनेदेखि horizontal distance and vertical as well as vertical distance हामी के गर्न सक्छौँ मेजर गर्न सक्छौँ हैन, मेजर गर्न सक्छौँ। अब हामी एज हामी थेडोलाइट पनि हेरिसकेछौँ। अब थेडोलाइटमा हामी यदि आई पिसबाट यसरी हेर्छौँ भनेदेखि हामी के हेर्छौँ भनेदेखि यसमा चाहिँ दुईवटा एउटा लाइन हुन्छ यसरी हैन। जस्तै हामी यो सेन्टरमा हेऱ्यो भनेदेखि हैन यसरी हामी देखिन्छ नि, यसरी हामी थेडोलाइटमा देखिन्छ नि हो। यदि थेडोलाइटमा हामी देख्यौँ भनेदेखि यसमा हामी दुईवटा लाइन देख्छौँ, एउटा भनेको हामी होरिजेन्टल देख्छौँ हैन, र अर्को भनेको हामी के देख्छौँ भनेदेखि भर्टिकल लाइन देख्छौँ हैन। यो भनेको हामी के थेडोलाइटमा यदि हामी यही कुरा चाहिँ यदि हामी टेलिस्कोप ट्याकोमेट्रीमा हामी हेर्न गयो भनेदेखि ट्याकोमेट्रीमा कस्तो हुन्छ भनेदेखि हैन एउटा चाहिँ यसरी भर्टिकल हुन्छ, एउटा यसरी होरिजेन्टल हुन्छ, र दुईवटा हामी क्रस चाहिँ यसरी हेर्न जान्छ, जसलाई यो दुईटाको बिचको डिस्टेन्सलाई चाहिँ आईले भनिन्छ है, आई मैले भने है, आई भने। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले एउटा होरिजेन्टल लाइन यो भयो, अर्को चाहिँ होरिजेन्टल लाइन यो भयो, एउटा होरिजेन्टल लाइन यो भयो, भनेपछि हामी यसमा तिनवटा होरिजेन्टल के देख्छौँ भने लाइन देख्छौँ हैन यो ट्याकोमेट्रीमा। भनेपछि भर्टिकल लाइन हामी कतिवटा देख्छौँ भने एउटा यहाँ के देख्छौँ भनेदेखि एउटा हामी के देख्छौँ भने भर्टिकल लाइन देख्छौँ है। सो एज अ ट्याकोमेट्रीमा है, एज अ हामी ट्याकोमेट्रीमा एज हामी देख्छौँ भने यसरी आँखालाई हामी यसरी देख्छौँ भनेदेखि यसमा हामी यसरी देख्छौँ क्या, मतलब तिनवटा यहाँ हामी होरिजेन्टल लाइन देख्छौँ हैन, र एउटा मात्र हामी के देख्छौँ भनेदेखि भर्टिकल लाइन चाहिँ देख्छौँ है। सो एज अ यो हाम्रो के भयो इन्ट्रोडक्सन जस्तो भयो ट्याकोमेट्रीको, हामी कसरी हेरिसकेपछि के के कुरा हामी देखिन्छौँ है। अब चाहिँ यसको चाहिँ हामी चाहिँ अर्को कुरा बुझ्नतिर जाउँ। अब जेनरल इक्वेसन हैन, the general equation of जस्तै ट्याकोमेट्रीको हैन, अब जेनरल इक्वेसन हामी ट्याकोमेट्रीको हेर्ने भनेदेखि हाम्रो के हुन्छ भनेदेखि केएस प्लस सी हुन्छ है, डी इक्वल टु। अब यो के हो केएस प्लस सी हैन, त्यो हामी पछि बुझि नै हाल्छौँ। अब यो के भनेको जहाँ भनेको हाम्रो मल्टिप्लाइङ कन्सट्यान्ट हो, मल्टिप्लाइङ कन्सट्यान्ट हो हैन, र यहाँ सी भनेको हाम्रो के हुन्छ भनेदेखि एडिटिभ हैन, एडिटिभ कन्सट्यान्ट हो है, एडिटिभ कन्सट्यान्ट हो हैन, जहाँ ए भनेको ए प्लस डी हुन्छ सी बराबर है। अब यो कुरा के हो त्यो हामी डिराइभ नै गरिहाल्छौँ, बुझि नै हाल्छौँ। सो तपाईँले के एउटा कुरा बुझ्नु भनेदेखि ट्याकोमेट्रीमा हामी जुन जेनरल इक्वेसन हामी युज गर्छौँ त्यो भनेको हाम्रो के हो भनेदेखि केएस प्लस सी हो है। अब केएस प्लस सी हो। अब यो जेनरल इक्वेसन भनेको के हो है, अब यो जेनरल इक्वेसन अब हामी बुझ्नतिर जाउँ। सो अब हामी के गरौँ भनेदेखि यो इक्वेसन हामी ड्राइभ गर्नतिर जाउँ है, जेनरल इक्वेसन। अब यसको लागि चाहिँ हामी के गरौँ भनेदेखि एउटा चाहिँ ट्याकोमिटर चाहिँ बनाऊँ है, सुरुमा चाहिँ एउटा ट्याकोमिटर बनाऊँ। सपोज चाहिँ मानौ चाहिँ हाम्रो सर्फेस चाहिँ यस्तो टाइपको सर्फेस रहेको छ हैन, यस्तो टाइपको सर्फेस रहेको छ। अब यहाँ हाम्रो के छ भने सुरुमा म यहाँ ट्याकोमिटर बनाइदिन्छु है। यहाँ सपोज हाम्रो ट्याकोमिटर चाहिँ, ट्याकोमिटरको यो हाम्रो सुरुको मानौ यो लेन्स भयो, यसरी चाहिँ हाम्रो लेन्स भयो, अलि म राम्रो बनाइदिन्छु है। यो हाम्रो ट्याकोमिटरको लेन्स भयो हैन, यो हाम्रो लेन्स भयो। ट्याकोमिटर हाम्रो सपोज यस्तो टाइपको छ हैन, यस्तो टाइपको हाम्रो ट्याकोमिटर छ।
र यहाँ हामी चाहिँ यहाँबाट चाहिँ हामी के गर्छौँ, सपोज आइपिस हुने भयो, यहाँबाट हामी के गर्छौँ भने हेर्छौँ त, देख्छौँ हैन। यहाँबाट हामी के गर्छौँ, आँखाले चाहिँ देख्छौँ। सो EYE हैन, आई, यहाँबाट हामी के गर्छौँ, हेर्छौँ हैन। अब चाहिँ हैन, अब चाहिँ मानौ हाम्रो चाहिँ के भन्छ भने यो ट्याकोमिटर चाहिँ यसरी चाहिँ ग्राउन्डमा राखिएको छ। सो हाम्रो मानौ ग्राउन्ड चाहिँ हाम्रो यस्तो टाइपको छ है, यस्तो टाइपको हाम्रो के छ, ग्राउन्ड छ। अब यहाँ सपोज मैले के गरौँ भनेदेखि एउटा स्टाफ राखेँ है, यहाँ मैले के गर्छु एउटा स्टाफ चाहिँ राख्छु है, यो स्टाफ मैले राखेँ। अब स्टाफ राखिसकेपछि अब यहाँबाट हाम्रो के जान्छ भनेदेखि एउटा होरिजेन्टल लाइन सुरुमा हाम्रो जान्छ। सपोज यो होरिजेन्टल लाइन मेरो यसरी गयो हैन, यसरी मेरो के गयो, होरिजेन्टल लाइन गयो। अब यो जुन हाम्रो ट्याकोमिटर छ यसमा चाहिँ हाम्रो सुरुमा के हुन्छ भने एउटा इमेज बन्छ यो भित्र हैन, त्यसपछि हाम्रो के हुन्छ भने यो लेन्सबाट हाम्रो जान्छ। सो मानौ हाम्रो लेन्सबाट चाहिँ यसरी चाहिँ गयो हैन, यसरी चाहिँ हाम्रो के गयो, लेन्सबाट गयो है। यो अलि यो ठ्याक्कै यो सेन्टरमै पर्नुपर्ने थियो है, यसरी चाहिँ यो सेन्टरबाटै यसरी चाहिँ गएको छ। जुन यो पोइन्ट छ यसलाई चाहिँ फोकस पोइन्ट भन्छ एफ है, यसलाई चाहिँ फोकस पोइन्ट भन्छ एफ। अब हाम्रो चाहिँ के हुन्छ भने इमेज चाहिँ बन्छ है। सपोज मैले के माने भनेदेखि हाम्रो इमेज चाहिँ यहाँ फर्म भएको छ, यहाँ हाम्रो के भएको छ भने इमेज फर्म भएको छ। सो यो इमेज जुन छ हैन, इमेज फर्म भएको छ, यसको जुन हाम्रो यो छ नि, यसलाई मैले सपोज चाहिँ स्मल आईले माने। अब यहाँबाट हाम्रो के छ भने यो जुन हाम्रो लेन्स छ नि यसको सेन्टरबाट चाहिँ के हुन्छ यहाँ चाहिँ पास भएर जान्छ है। सो मैले चाहिँ यहाँ देखाइदिन्छु अर्को कलरले, यहाँबाट चाहिँ हाम्रो के हुन्छ भने यसरी चाहिँ यो सेन्टरबाट यसरी पास भएर यो यहाँ गएर मिट हुन्छ, त्यसपछि यसरी यो सेन्टरबाट यसरी पास भएर के हुन्छ भने यो यहाँ मिट हुन्छ है। यो बुझ्नुभएको नै तपाईँले, यो हाम्रो यसको चाहिँ सेन्टर हुने भयो। अब हामीलाई यसको डिस्टेन्स जुन छ, यो जुन यहाँ जुन हाम्रो यो ट्याकोमेट्री छ, ट्याकोमेट्रीको यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई मैले क्यापिटल डी माने है, क्यापिटल डी माने हैन, यो जुन छ हाम्रो यसलाई क्यापिटल डी माने। अब यहाँ यो यहाँदेखि यो लेन्ससम्मको जुन यो डिस्टेन्स छ नि, हो यो लेन्ससम्मको जुन डिस्टेन्स छ, यो डिस्टेन्सलाई मैले चाहिँ स्मल डी माने हैन, स्मल डी माने। र यहाँदेखि जुन हाम्रो यो फोकस भएको छ नि, हो यो फोकससम्मको डिस्टेन्सलाई मैले चाहिँ स्मल एफ माने हैन, स्मल एफ माने। र त्यसपछि चाहिँ म के गर्छु भनेदेखि यहाँदेखि यो जुन हाम्रो अब्जेक्ट छ, यो अब्जेक्टदेखि यो लेन्ससम्मको जुन डिस्टेन्स छ त्यो डिस्टेन्सलाई मैले भी माने हैन। र यो लेन्सको यहाँसम्मको जुन डिस्टेन्स छ यो डिस्टेन्सलाई मैले के गर्छु भने यु चाहिँ मान्छु है, यु मान्छु है। तपाईँले बुझ्नुभएको नै त्यो कुराहरू, ल सायद बुझिसक्नुभयो होला। अब हामीलाई के थाहा छ भनेदेखि हैन, हामी साइन्समा आज पढिसकेछौँ एउटा रिलेसन हैन, 1 बाई भी इक्वल टु के हुन्छ भने 1 बाई एफ इक्वल टु के हुन्छ भने 1 बाई भी प्लस के हुन्छ भने 1 बाई you हुन्छ है। यो रिलेसन चाहिँ तपाईँले पढिसक्नु होला अप्टिकल लेन्समा है। So general equation of optical lens बराबर के हुन्छ भने 1 बाई एफ इक्वल टु के हुन्छ भने 1 by V plus 1 by के हुन्छ यु हुन्छ है। यो तपाईँहरूलाई थाहा छ है, सबैलाई थाहा छ यो कुरा। अब हामी के गरौँ भनेदेखि अब सिमिलर टु ट्रायङ्गल हामी लगाउनतिर जाउँ है, सिमिलर टु ट्रायङ्गल हामी लगाउनतिर जाउँ, कुनमा भनेदेखि यो र योमा लगाउनतिर जाउँ है, यो र योमा अब लगाउनतिर जाउँ। अब हेर्नुहोस्, अब सिमिलर टु ट्रायङ्गल जुन हाम्रो यो छ, यो ब्लू कलरको जुन लाइन छ, यो ट्रायङ्गल छ, यो ट्रायङ्गल, त्यो ट्रायङ्गलमा लगाउन जाउँ। किन यो सिमिलर टु ट्रायङ्गल लगाउनु भनेदेखि हामीलाई ट्याकोमेट्रीको प्रिन्सिपल थाहा छ। के थाहा छ भनेदेखि ट्याकोमेट्रीको प्रिन्सिपल के हुन्छ, बेस्ड अन आइसोसेलेस ट्रायङ्गल हुन्छ, यो कुरा हामीलाई थाहा छ। अब हामी के गरौँ, सिमिलर टु ट्रायङ्गल यसमा र यसमा हामी लगाउनतिर जाउँ। अब यसमा लगाइसकेपछि हाम्रो के हुन्छ, I by भी हुन्छ। मैले कहाँ देखाइदिन्छु भनेदेखि ल यहाँ देखाइदिन्छु, यो I by भी, यो भनेको I by V equal to अब के हुन्छ, अब यो टोटल डिस्टेन्स भनेको हाम्रो यसको लागि यु छ, अब यसको चाहियो हामीलाई हैन। सो अब हामी जुन यहाँबाट फोकस गरेको थियौँ त्यसलाई मैले सपोज के मानिदिएँ भने यसलाई चाहिँ मैले S1 मानिदिएँ, यसलाई म S2 मानिदिन्छु, यसलाई म S3 मानिदिएँ है। अब यसरी तपाईँले ट्याकोमिटरबाट यसरी देख्नुहुन्छ नि, हो यसलाई मैले माथि देखेको भने मैले S1 मानिदिएँ, सेन्टरलाई मैले S2 मानिदिएँ, यसलाई S3 मानिदिएँ, जुन हाम्रो यो चाहिँ यसबाट चाहिँ आएकै हुन्छ डाटा है। सो यो भयो। अब यो टोटल यो यतादेखि यतासम्मको जुन हाम्रो छ यसलाई मैले S मानिदिएँ, जसलाई स्टाफ इन्टरसेप्ट भन्छ है, एस मैले मानिदिएँ। जुन एस इक्वल टु हामीले के हुन्छ भनेदेखि यो S1, यसलाई चाहिँ मैले चाहिँ S3 suppose मानिदिएँ, यसलाई S3 मानिदिएँ र यसलाई मैले S2 मानिदिन्छु। सो एस इक्वल टु हाम्रो के हुन्छ भनेदेखि S3 minus S1 हुन्छ। यो टोटल हाइट माइनस यसको हाइट गर्यो भने यो बिचको आउँछ। सो हाम्रो एस इक्वल टु के हुने हो, S3 minus S1 आउने भयो है। सो अब हेर्नुहोस् त, म यो ट्रायङ्गल र यो ट्रायङ्गल म लगाउनु हुन्छ, यो ब्लू कलरको यो ठुलो ट्रायङ्गल छ त्यसमा र यो सानो कलरको ब्लू ट्रायङ्गल छ त्यसमा है। अब जस्तै मैले चाहिँ यसलाई ए मानिदिएँ सपोज, यसलाई बी मानिदिन्छु, यसलाई सी मानिदिन्छु, यसलाई S1 र S2 छँदैछ भनेपछि म कुनमा लगाउँछु भने एबिसी ट्रायङ्गलमा, र अर्कोमा के गर्छु भने सी S3 र S1 जुन छ त्यो ट्रायङ्गल म लगाउनुतिर जान्छु है। So I by V equal to हाम्रो के हुन्छ भने यो एस बाई के हुन्छ भने यु है। सो हाम्रो के हुन्छ एस बाई के हुन्छ यु है, एस बाई के हुन्छ यु। अब यसबाट म के गर्छु भनेदेखि यु चाहिँ म फाइन्ड आउट गर्नतिर जान्छु है। सो अब म क्रस मल्टिप्लाई गर्छु है। ल U by V equal to के हो you by you भनेपछि एस बाई के हुने भयो आई है। सो यति तपाईँ बुझ्नुभयो भने मजाले चाहिँ बुझिसक्नुभयो होला। अब म के गर्छु हेर्नुहोस् त, मलाई के थाहा छ वान बाई भी थाहा छ नि। सो वान बाई भीको टर्ममा म यसलाई निकाल्नतिर जान्छु। So one by V equal to के हुन्छ एस बाई I into के हुन्छ you A, S by I into के हुन्छ यु। अब यसलाई के गर्छु भनेदेखि यो जुन मैले सिमिलर टु ट्रायङ्गलबाट निकालेँ नि यो भ्यालु, यसलाई म के गर्छु भने यो जुन हाम्रो इक्वेसन छ होइन, यो इक्वेसन हामीले पढेकै हो फिजिक्समा। यो इक्वेसन के भनेको equation of the optical lens भनेको हामीलाई थाहा छ के हुन्छ one by F equal to के हुन्छ भने वान बाई भी प्लस के हुन्छ भने वान बाई you हुन्छ है। जहाँ हामीले यहाँ हेर्न सक्छौँ, यहाँ हामी वान बाई भीको चाहिँ रिलेसन निकालिसकेका छौँ। सो वान बाई भीको ठाउँमा चाहिँ अब यो राख्नतिर जाउँ। सो के हुन्छ भने एस बाई I into के हुन्छ you plus के हुन्छ वान बाई you, यो भनेको one by F equal to है। सो अब चाहिँ के गरौँ, बोर्ड अलि सानो भयो है, ल केही छैन। अब यहाँ के गरौँ भनेदेखि अब यसलाई चाहिँ अब सोल्भ गर्नतिर जाउँ। सो हेर्न सक्नुहुन्छ वान बाई you र वान बाई you दुइटैमा छ। सो यसलाई कमन लिनतिर गएँ। So one by F equal to हाम्रो के हुन्छ भनेदेखि वान बाई you मैले कमन लिएँ, वान बाई you common लिइसकेपछि हाम्रो के छ S by I, so S by I होइन प्लस के हुने भयो वान हुने भयो, हो कि नै वान हुने भयो। अब हेर्नुहोस्, अब म के गर्छु भनेदेखि होइन युलाई म यो साइड ल्याउँछु र एलाई यो साइड ल्याउँछु। सो अब हाम्रो युलाई यो साइड ल्याएपछि यु, अब एलाई क्रस मल्टिप्लाई यहाँ के हुन्छ एफ, एफ होइन इन्टु के हुन्छ यसलाई म यतातिर ल्याइदिएँ। सो वान प्लस के हुन्छ एस इन्टु I है, one into S plus I. So अब म माथिको मेट्नतिर जान्छु अलिकति यतातिरको कुराहरू होइन, ताकि बुझ्न सजिलो होस् है, बुझ्न सजिलो होस्। ल अब यहाँ हेर्नुहोस्, you equal to के भयो हाम्रो, के आयो you equal to के छ भने F into one plus S by के छ आई छ। अब के गर्छु भने म यसलाई चाहिँ मल्टिप्लाई गर्न जान्छु भित्रतिर होइन। सो हेर्नुहोस् अब you equal to हाम्रो कति आयो, you equal to के छ भने एफ इन्टु के छ यो एफ, यो एफ इन्टु के छ एस बाई I into के छ हाम्रो एफ छ भनेपछि युको चाहिँ हाम्रो भ्यालु चाहिँ यति आयो है, युको भ्यालु हाम्रो यति आयो। अब हामीलाई के थाहा छ भनेदेखि हेर्नुहोस् यो डी हाम्रो जुन थियो यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो के थियो, यो स्टाफसम्मको हाम्रो जुन डिस्टेन्स थियो यो हाम्रो यस्तो यस्तो गएको थियो होइन, फिगर मैले मेटाइदिएँ, ल म फेरि बनाइदिन्छु, यस्तो छ। यो भ्यालुको हाम्रो के थियो माथिको यु थियो नि। सो अब यो डी इक्वल टु हेर्नुहोस् त, यो डी जुन छ यो डी हाम्रो कति बराबर हुन्छ, यो डी हेर्नुहोस्, यो डी जुन छ त्यो डी बराबर कति हुन्छ हेर्नुहोस् त, यो यु भनेको यहाँसम्मको डिस्टेन्स, यो यहाँसम्मको डिस्टेन्स प्लस यतिको डिस्टेन्स होइन, यतिको डिस्टेन्स कति छ डी, स्मल डी प्लस के छ you. So डीको ठाउँमा हामी के लेख्न सक्छौँ स्मल डी प्लस you लेख्न सक्छौँ, हो कि नै, मजाले लेख्न सक्छौँ। अब इक्वल टु डी, अब डी हामीलाई थाहा छैन सो मैले डी नै राखेँ, प्लस युको ठाउँमा हामी कति राख्न सक्छौँ यति होइन। सो अब यो यति राख्नतिर जाउँ। सो एफ प्लस के हुने भयो एस बाई I into के हुने भयो एफ हुने भयो, हो कि नै, यति हुने भयो कि नै, अभियसली हुने नै भयो। अब यसलाई म मेट्नतिर गएँ। अब ल यसलाई चाहिँ म के गर्छु अलिकति मिलाएर लेख्नतिर गएँ है, अलिकति म मिलाएर लेख्नतिर गएँ। सो अब डी इक्वल टु म के लेख्न सक्छु भनेदेखि होइन S by I into F, यसलाई मैले यतातिर लेखिदिएँ प्लस, सो के हुने प्लस, अब यसलाई म अलिकति मिलाएर लेख्छु एफ प्लस डी यति लेख्न सक्छौँ नि, अब यसले लेख्न सक्छौँ। अझै म अलिकति मिलाउँदै गएँ, so S by I into F plus के गर्छु भने एफ प्लस डी, जुन हाम्रो के को बराबर आयो डी को बराबर आयो है। सो यही हाम्रो के हो भनेदेखि जेनरल इक्वेसन हो है। यो जेनरल इक्वेसन के को हो हाम्रो ट्याकोमेट्रीको है। सो बुझ्नुभयो कि तपाईँहरूले, अभियसली बुझिसक्नुभयो होला है। सो हाम्रो फाइनल इक्वेसन चाहिँ कति आयो भनेदेखि डी इक्वल टु के आयो भनेदेखि S into F by I plus के आउने भयो एफ प्लस डी आउने भयो है। यहाँबाट मैले माथि लेखेँ, बोर्ड सानो भएर अब मेटिदिएँ मैले। ल अब यही कुरालाई म के गर्छु भनेदेखि मिलाएर म लेख्न सक्छु होइन, एफ बाई आईले एक ठाउँमा F by I into S plus के हुन्छ एफ प्लस डी है। अब एफ बाई I छ त्यसको ठाउँमा म के राखिदिन्छु into S plus F plus D जुन छ त्यसलाई म के गर्छु सी राखिदिन्छु, where K equal to F by I and C equal to हाम्रो के हुनुभयो एफ प्लस डी है, एफ प्लस डी। जहाँ जुन हाम्रो यो के छ त्यसलाई चाहिँ मल्टिप्लाइङ कन्सट्यान्ट भन्छ होइन, कन्सट्यान्ट भन्छ, र जुन हाम्रो सी छ त्यसलाई चाहिँ एडिटिभ है, एडिटिभ कन्सट्यान्ट भन्छ है, एडिटिभ कन्सट्यान्ट भन्छ। अब यो के र सीको भ्यालु हामीलाई क्वेसनमा दिएकै हुन्छ होइन। र अब यहाँबाट हामी के गर्न सक्छौँ, यो के र सी हाम्रो क्वेसनमा दिएको हुन्छ। मात्र हाम्रो जुन यस छ नि, हो यो यसको भ्यालु चाहिँ हामीले निकाल्न सक्छौँ भनेदेखि हामी मजाले चाहिँ डिस्टेन्स निकाल्न सक्छौँ। है सो यो हाम्रो के हुने भयो, जेनरल चाहिँ इक्वेसन हुने भयो। है यो जेनरल इक्वेसन भयो।